आज हामी नर्मेलिटी र नर्मेलिटीसँग रिलेटेड न्युमेरिकलहरू, नर्मेलिटी र मोलारिटीमा के रिलेसन छ त्यो सबै डिटेलमा पढ्छौँ हामी र त्यसकोसँग सम्बन्धित जति पनि न्युमेरिकलहरू छ एकदम सजिलो तरिकाले बुझ्छौँ है त। अब नर्मेलिटी भनेको के हो त? नर्मेलिटीलाई डिफाइन गर्दा के भनिन्छ कि number of gram equivalent of solute present in 1 liter solution, 1 liter solution। कुनै पनि सोल्युसन, कुनै 1 लिटर सोल्युसनमा, जस्तै मैले इक्जाम्पल लिएँ, यो सोल्युसन चाहिँ 1 लिटरको छ, ठिक छ। सोल्युसन हो भने त सोल्युट मिक्स होला त्यसमा, सोल्युट यसमा मिक्स छ, मैले भने 2 ग्राम इक्विभ्यालेन्ट मिक्स छ। कति ग्राम इक्विभ्यालेन्ट? फेरि पनि भने कति ग्राम मिक्स छ भने होइन, कति ग्राम इक्विभ्यालेन्ट मिक्स छ। अब त्यो ग्राम इक्विभ्यालेन्ट के हो म सम्झाइरहेको छु, मजाले बुझ्छु है, सम्झाउँछु म। कति ग्राम इक्विभ्यालेन्ट त्यसमा मिक्स छ त्यो नै त्यसको नर्मालिटी हुन जान्छ। जस्तै यसमा 2 ग्राम इक्विभ्यालेन्ट मिक्स छ भने यो सोलुसनको कन्सन्ट्रेसन कति हुने भयो? 2 नर्मालिटी, 2N हुने भयो। 1 लिटर सोलुसनमा कति ग्राम इक्विभ्यालेन्ट सोल्युट त्यहाँ मिक्स छ त्यो नै त्यसको नर्मालिटी हुन जान्छ। कति ग्राम इक्विभ्यालेन्ट मिक्स छ त? 2 ग्राम इक्विभ्यालेन्ट मिक्स छ भने यसको नर्मालिटी 2N हुने भयो। मानौ यो 1 लिटर सोलुसनमा 5 gram equivalent of solute mix भएको भए त्यसको नर्मालिटी कति हुन्थ्यो? 5N हुन्थ्यो। 1 लिटर सोलुसनमा कति ग्राम इक्विभ्यालेन्ट मिक्स छ त्यो नै त्यसको नर्मालिटी हुन्छ। यसलाई फर्मुलाबाट बुझौँ हामी। र यसको फर्मुला बुझ्नुभन्दा पहिला हामीलाई अलिकति इक्विभ्यालेन्ट वेटको कन्सेप्ट हुन जरुरी छ र मैले एउटा भिडियो इक्विभ्यालेन्ट वेटमा बनाइसकेको छु। मलाई विश्वास छ तपाईँहरूले हेर्नुभयो होला, छैन भने इक्विभ्यालेन्ट वेट भोला सर भनेर सर्च गर्नुभयो भने आउँछ, त्यो भिडियो हेर्नु होला है त, किनकि नर्मालिटीको लागि इक्विभ्यालेन्ट वेटको कन्सेप्ट हामीलाई चाहिन्छ। अलिकति मैले फेरि यहाँ पनि फर्मुला लेखेको छु। इक्विभ्यालेन्ट वेट भनेको के त? Molecular weight by X। Molecular weight कुनै पनि सबस्टेन्सको जब इक्विभ्यालेन्ट वेट निकाल्नु छ त त्यो सबस्टेन्सको मोलिकुलर वेटलाई त्यसको यक्सले डिभाइड गर्यो भने इक्विभ्यालेन्ट वेट आउँछ। यक्स भनेको के हो त्यो भिडियोमा हेर्नु होला, या अलिकति मैले भनिदिएँ यक्सको बारेमा। यक्स भने यदि एटमको हो भने, यदि एटमको इक्विभ्यालेन्ट वेट निकालिरहेछौँ भने यक्स भनेको भ्यालेन्सी हो। एसिडको निकालिरहेछौँ भने यक्स भनेको रिप्लेसेबल हाइड्रोजन आयन हो। यदि बेसको निकालिरहेछौँ भने यक्स भनेको number of OH minus ion, कति रिप्लेसेबल हुन सक्छ त्यो भनेको, त्यो नम्बर भनेको यक्स हुन जान्छ। यदि साल्ट हो भने number of charges present on cation or anion हुन सक्छ। त्यो भिडियोमा हेर्नु होला, तपाईँहरूले बुझ्नुहुन्छ इक्विभ्यालेन्ट वेट, ठिक छ। त अहिलेलाई मानौँ कि मैले भने यो सोलुसनमा मैले मानौँ कि मैले H2SO4 मिलाएको छु। यो सोलुसन मैले के को बनाएको छु? H2SO4 को। भने H2SO4 को इक्विभ्यालेन्ट वेट कति हुन्छ त? इक्विभ्यालेन्ट वेट H2SO4 को निकाल्नु छ भने मैले के भन्नु पर्यो? Molecular weight by X। त पहिला यसको मोलिकुलर वेट कति हुन्छ त हेर त, दुईटा हाइड्रोजन छ, सल्फर छ, सल्फरको 16 नम्बरमा पर्छ, 16 दुना 32 हुन्छ यसको एटोमिक वेट। अक्सिजन चारवटा छ, एउटा अक्सिजनको 8 नम्बर पर्छ, 16 हुन्छ, चारवटा छ भने 16 चौको 64, यानि यसको 98 मोलिकुलर वेट भयो। मोलिकुलर वेटलाई केले डिभाइड गर्नु पर्यो त? यक्सले डिभाइड गर्यो भने इक्विभ्यालेन्ट वेट निस्किन्छ। यक्स भनेको यसको लागि कति हुन्छ त? यसले दुईटा हाइड्रोजन लुज गर्न सक्छ भने यसको लागि number of replaceable hydrogen 2 छ, त 2 ले डिभाइड गरिदिउँ, किनकि यक्सको मान यसको लागि 2 आउँछ। त यो कति आयो त? 49 आयो। 49 के त? ग्राम। इक्विभ्यालेन्ट वेट केमा रिप्रेजेन्ट गर्छौँ हामी? ग्राममा। मानौ कि इक्विभ्यालेन्ट वेट निकाल्यो हामी। अब यसपछि के निकाल्ने त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। के निकाल्ने त? Number of gram equivalent. त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने? Given mass by equivalent weight। Number of gram equivalent कसरी निकाल्ने त? Given mass by equivalent weight। Equivalent weight जति आएको छ त्यो सबस्टेन्सको र यसमा कति हामीले कति मास यसमा मिक्स गरेको छौँ त? मैले भने मान कि मैले यसमा 98 ग्राम H2SO4 mix गरेँ भने गिभेन मास कति भयो त? 98 ग्राम मिक्स गरेको छु।
र के मिक्स गरे त? H2SO4। यसको इक्विभ्यालेन्ट वेट कति हुन्छ त? भर्खर निकाले हामीले 49। 49 ग्रामले के गर्ने त? डिभाइड गरिदिने। यो कति आयो त? 2। यानि जुन मैले 98 ग्राम H2SO4 mix गरेको छु, त्यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति हुँदो रहेछ त? 2 हुँदो रहेछ। यानि मैले यसमा जुन H2SO4 mix गरेँ, त्यो कति ग्राम इक्विभ्यालेन्ट छ त? 2 ग्राम इक्विभ्यालेन्ट छ। ग्राम इक्विभ्यालेन्ट निकाल्ने फर्मुला के त? कति मास मैले हालेको छु, त्यसको इक्विभ्यालेन्ट वेटले डिभाइड गर्ने। त मैले हालेको छु 98 ग्राम, इक्विभ्यालेन्ट वेट छ 49 ग्राम भने 49ले डिभाइड गर्दा 2 आयो। यानि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति आयो त यसमा? 2। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न सक्छौँ। त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने? कति ग्राम हालेको छ, त्यसको इक्विभ्यालेन्ट वेटले डिभाइड गरिदिने। त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट आइहाल्यो। त नम्बर अफ ग्राम इक्विभ्यालेन्टलाई अब हामी यसमा प्रयोग गर्छौँ नर्मालिटी निकाल्नको लागि। त नर्मालिटीको फर्मुला के हो? Number of gram equivalent of solute by volume of solution in liter। Number of gram equivalent कति आएको छ? 2। 2लाई के गर्ने त? सोलुसनको भोल्युम कति छ? 1 लिटर। त 1 लिटरले डिभाइड गरिदिने। यो यसको एन्सर कति आयो त? 2। त यो 2 को युनिट के हुन्छ? यन। यानि नर्मालिटी, यो सोलुसनको नर्मालिटी कति छ त? 2 यन छ भनेर हामी भन्छौँ। अब बुझ्यो होला कि अब अझै पनि एकचोटि मैले यो कुरालाई रिफ्रेस गरेँ तिमीलाई। नर्मालिटी भनेको कति ग्राम इक्विभ्यालेन्ट सोल्युट त्यहाँ मिक्स छ सोलुसनमा, 1 लिटर सोलुसनमा है त। जति ग्राम इक्विभ्यालेन्ट मिक्स छ, त्यो नै त्यसको नर्मालिटी हुन्छ, यदि 1 लिटर सोलुसन हो भने, ठिक छ। यदि भोल्युम बढी छ भने बढीले डिभाइड गर्ने, जति एन्सर आउँछ त्यति नर्मालिटी निस्किन्छ। अब यो नर्मालिटी निकाल्नुभन्दा पहिला हामीलाई इक्विभ्यालेन्ट वेटको कन्सेप्ट हुनु पर्यो। कुनै पनि सबस्टेन्सेसमा मिक्स छ भने त्यसको इक्विभ्यालेन्ट वेट निकाल्न आउनु पर्यो। मैले फेरि पनि भने, त्यो भिडियो मेरो इक्विभ्यालेन्ट वेटको बनाइसकेको छु। इक्विभ्यालेन्ट वेट बाई भोला सर भन्यो भने त्यहाँ आउँछ त्यो भिडियो। इक्विभ्यालेन्ट वेट निकालिसकेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहियो हामीलाई। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने त? कति यसमा मिक्स गरेको छौँ सोल्युट, कति ग्राम सोल्युट मिक्स गरेको छौँ है, त्यसको गिभेन मासलाई इक्विभ्यालेन्टले, यो वेट, इक्विभ्यालेन्ट वेटले के गरिदिने? डिभाइड गरिदिने। माने कि यसमा 98 ग्राम मिक्स गरेको छौँ, यसको H2SO4 र H2SO4 को इक्विभ्यालेन्ट वेट 49 हो भने हामीले त्यो 98 मिक्स गरेकोलाई जति त्यहाँ गिभेन मास मिक्स गरेको छौँ, त्यसको इक्विभ्यालेन्ट वेटले डिभाइड गरिदियो भने हामीलाई नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निस्किहाल्छ, ठिक छ। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्टलाई भोल्युम अफ सोलुसनले डिभाइड गर्यो भने नर्मालिटी निकाल्न सक्छौँ, बुझ्यो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यहाँ यदि 2 आएको छ र भोल्युम अफ सोलुसन यदि 1 लिटर हो, 2 लिटर हो, कति लिटर हो, त्यो भोल्युम अफ सोलुसन चाहिँ केमा हुनु पर्यो? लिटरमा हुनु पर्यो, ध्यान रहोस्। यदि लिटरमा छैन, मिलिलिटरमा छ भने डिभाइड बाई 1000 गऱ्यो भने त्यो लिटरमा आउँछ। त यो डिभाइड गरेपछि जति एन्सर आउँछ, त्यसलाई हामी त्यति यन यसको कन्सन्ट्रेसन छ भनेर बुझ्छौँ, ठिक छ। अब योसँग रिलेटेड केही नुमेरिकल हेरौँ। ल, एउटा क्वेसन हेरौँ हामी। जस्तै भने, if 0.98 gram of H2SO4 are present in 250 ml solution, find normality। जस्तै एउटा कुनै सोलुसन छ, सोलुसन कति एमएल छ त? 250 ml छ। 250 ml त्यो सोलुसन छ र यसमा H2SO4 कति ग्राम मिक्स छ त? 0.98 ग्राम मिक्स छ। H2SO4 यसमा मिक्स छ भने यो सोलुसनको नर्मालिटी कति हुन्छ, त्यो निकाल्नु छ। यसलाई निकाल्नको लागि हामीलाई फर्मुला नर्मालिटी यो के छ? Number of gram equivalent of solute by volume of solution in liter। त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट फेरि कसरी निकाल्ने त? Given mass by equivalent weight, हैन? यही पढे होइन हामीले? Given mass by equivalent weight र तल भोल्युम चाहियो। भोल्युम चाहिँ केमा चाहियो? लिटरमा चाहियो। हेर त, गिभेन मास कति छ? 0.98 ग्राम। यानि यो सोलुसनमा H2SO4 कति छ त? 0.98 ग्राम छ। र भर्खर हामी H2SO4 को इक्विभ्यालेन्ट वेट निकालेको थियौँ, कति थियो त? 49 ग्राम थियो, ठिक छ। अब डिभाइड केले गरिदिने? भोल्युम अफ सोलुसनले। Given mass by equivalent weight गर्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निस्क्यो र यो निस्किसकेपछि भोल्युम अफ सोलुसन चाहिँ केमा हुनु पर्यो? लिटरमा हुनु पर्यो।
त भोल्युम अफ सोलुसन 250 ml दिएको छ। त त्यो 250लाई 1000ले डिभाइड गर्यो भने त्यो केमा आयो त? लिटरमा आउँछ, ठिक छ। यसलाई सल्भ गर। यो सल्भ गर्दाखेरि एउटा जिरो कट्यो, 25 चौको 100, यो 4 माथि जान्छ, 4 into 0.98 divide by 49 र यो 0.08। यो नर्मेलिटी निकाल्यो त नर्मेलिटीको युनिट के हुन्छ त? यन हुन्छ। यानि यो सोलुसनको कन्सन्ट्रेसन कति छ त? 0.08 यन छ। एउटा प्रश्न छ, find the mass of NaOH present in 250 ml deci normal solution। के भन्यो भने एउटा कुनै सोलुसन छ, यो सोलुसन कति छ त? यसको भोल्युम छ 250 ml र यसको कन्सन्ट्रेसन कति दिएको छ? Deci normal solution. फेरि सल्भ गर्नुभन्दा पहिला यो अलिकति बुझिहालौँ त। Deci normal, semi normal, bi normal यस्तो दियो भने कसरी गर्ने त? ध्यान देऊ, सेमी नर्मल भन्यो भने हामीले बुझ्नुपर्छ 1/2 एन यानि 0.5 एन, ठिक छ। गरी बाई नर्मल भनेको छ भने 2 एन बुझ्नु पर्यो, डेसी नर्मल दिएको छ भने 0.1 एन बुझ्नु पर्यो, ठिक छ। त्यसै गरी सेन्टी नर्मल दिएको छ भने 1/100 यानि 0.01 एन बुझ्नु पर्यो। दिएको छ त डेसी नर्मल दिएको छ, त डेसी नर्मल भनेको कति त? 0.1 एन, यानि यो सोलुसनको कन्सन्ट्रेसन हामीलाई यनको भ्यालु कति दियो त? 0.1 एन दियो। डेसी नर्मल भनेको कारणले गर्दा हामी यसको नर्मेलिटी कति दियो त? 0.1 एन दियो। र यसमा सोल्युट के मिक्स छ? NaOH mix छ। अब यो कति ग्राम मिक्स छ त्यो निकाल्नु छ हामीलाई, ठिक छ। त नर्मेलिटीको फर्मुला हामीले के पढेको? नर्मेलिटीको फर्मुला हामीले के पढ्यो भने number of gram equivalent by volume of solution in liter। त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकालिरहेको थियो त हामी? Given mass by equivalent weight हैन, र volume of solution in liter, यही हैन फर्मुला। ग्राम इक्विभ्यालेन्टको formula given mass by equivalent गर्यो भने ग्राम इक्विभ्यालेन्ट निस्कियो र भोल्युमले डिभाइड गर्यो भने त्यो नर्मेलिटीको फर्मुला हुन्छ। यही पढेको छौँ हामी। त राखौँ यो सबै भ्यालुहरू। जस्तै यनको मान कति राख्ने त? 0.1 एन। फेरि पनि भने डेसी नर्मल भनेपछि 1/10 एनलाई बुझ्नुपर्छ, 0.1 एन हुन्छ। र यो यनको मान भयो। गिभेन मास हेर त, फाइन्ड the mass, कति मास यसमा हालेको छौँ त्यही निकाल्नु छ, यानि यो मासै निकाल्नु छ हामीलाई। त्यसको भ्यालुलाई हामी के भनिदिने? यक्स भनिदिने। त्यसपछि हामीलाई के चाहियो त? Equivalent weight. यता साइडमा इक्विभ्यालेन्ट वेट हामीलाई कसको त? NaOH। NaOH हामीले मिक्स गरेको छौँ भने इक्विभ्यालेन्ट वेट पनि कसको राख्ने त? NaOH कै राख्ने। त NaOH को इक्विभ्यालेन्ट वेटको फर्मुला के हो त? Molecular weight by x. त मोलिक्युलर वेट यसको कति हुन्छ हेर त, यो सोडियम कतिमा पर्छ? 11 नम्बर, त 11 प्रोटोन अनि 12वटा न्युट्रोन, 11 12 23, त 23 प्लस अक्सिजन एउटा छ, त अक्सिजन 8मा पर्छ, 8 दुना 16 यसको एटोमिक वेट भयो। हाइड्रोजन 1 नम्बरमा पर्छ, त एकै हुन्छ यसको, भनेपछि डिभाइड बाई यक्स। अब NaOH को लागि यक्सको मान कति हुन्छ त? हेर त, नम्बर अफ रिप्लेसेबल OH, यसमा कतिवटा OH छ त? एउटै OH छ, त यसको यक्सको मान के हुन्छ त? 1 हुन्छ। त इक्विभ्यालेन्ट वेटको formula molecular weight divide by x। यो सल्भ गर, कति आयो त? 40 डिभाइड बाई 1, यानि यो 40 ग्राम आयो। 40लाई कहाँ राख्ने त? इक्विभ्यालेन्ट वेटको ठाउँमा राख्ने। हेर त, गिभेन मास हामीले यक्स सपोज गरेको छौँ, इक्विभ्यालेन्ट वेट कति निकाले त हामीले? 40 divide by volume of solution। सोलुसनको कति छ त? 250 ml छ हैन। त 250लाई हामीले लिटरमा कन्भर्ट गर्दा 1000ले डिभाइड गरिदिने, यो काट्दाखेरि 4 आयो, यो 4 माथि जान्छ, त 0.1 is equal to 4x by 40 हैन। यसलाई यो पनि कटिहाल्छ 10ले, त 0.1 into 10 is equal to x, यानि 1 is equal to x। त यो 1 के त? ग्राम। यानि यसमा कति मिक्स गरिएको छ NaOH त? 1 ग्राम मिक्स गरिएको छ, ठिक छ। अर्को न्युमेरिकल बुझ्नुभन्दा पहिला एक relationship between normality and molarity पहिला बुझिहालौँ हामी, ठिक छ। कसरी नर्मेलिटी र मोलारिटीमा कसरी रिलेसन एस्टाब्लिस गर्न सकिन्छ त्यो पनि हामी सिकौँ, ठिक छ। नर्मेलिटीको फर्मुला मैले के भने number of gram equivalent of solute by volume of solution in liter।
अब मोलारिटीको पनि मैले भिडियो बनाएको छु, I hope तपाईहरुले हेर्नु भएको होला, छैन भने एकचोटि प्लिज हेर्नुस्। मोलारिटी भोला सर थिच, त्यहाँ आइहाल्छ। मोलारिटीको फर्मुला के हो त? Number of moles of solute by volume of solution in liter. यहाँ नर्मालिटीमा के छ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। मोलारिटीमा के छ? Number of moles of solute, ठिक छ। त यो र यसमा रिलेसन क्रिएट गर्नलाई हामी के गरौँ, यो इक्वेसनलाई यो इक्वेसनले के गरिदिउँ, डिभाइड गरिदिउँ। Dividing first equation by second, यानि एन बाई यम हामी डिभाइड गरौँ, ठिक छ। यो डिभाइड गर्दाखेरि भयो भने एन बाई यम, ठिक छ, र यो माथि भयो, यो चाहिँ कहाँ गयो त? तल गयो। त यो हेर त, यो भोल्युम अफ सोलुसन र यो भोल्युम अफ सोलुसन कटिहाल्छ, यानि यो के हुने भयो त? Number of gram equivalent weight, number of gram equivalent of solute divide by number of moles of solute हुने भयो। त नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला के हो त? Given mass by equivalent weight होइन, इक्विभ्यालेन्ट वेट। अनि नम्बर अफ मोल्स अफ सोल्युटको फर्मुला के हो त? त यसको पनि फर्मुला हामीले मोलारिटीमा पढेको छौँ, त्यहाँ हेर्नु होला तपाईँहरू। मोल्सको फर्मुला के हो? Given mass by molecular mass या मोलिक्युलर वेट हो, ठिक छ। त यो गिभन मास र गिभन मास कटिहाल्छ, यो मोलिक्युलर वेट के हुन्छ त? माथि जान्छ, यानि मोलिक्युलर वेट भागा इक्विभ्यालेन्ट वेट। र इक्विभ्यालेन्ट वेट फेरि के हो त? यसको फर्मुला के हो त? मोलिक्युलर वेट बाई यक्स होइन, मोलिक्युलर वेट बाई यक्स। त मोलिक्युलर वेट मोलिक्युलर वेट कट्यो, यानि यो यक्स तलबाट माथि जान्छ। यानि हामीले के निकाल्यो भने एन बाई यम भनेको कति रहेछ, एन बाई यमको रेसियो कति रहेछ त? यक्स रहेछ। N by M is equal to कति आयो त? यक्स। यानि हामी यो भन्न सक्छौँ कि N is equal to M into X। यो यक्स भनेको के हो त? भ्यालेन्सी फ्याक्टर, जुन इक्विभ्यालेन्ट वेट निकाल्नलाई जुन हामी यक्स प्रयोग गर्छौँ, त्यो इक्विभ्यालेन्ट वेटको यक्सलाई मोलारिटीसँग मल्टिप्लाई गर्यो भने हामी त्यसलाई नर्मालिटीमा कन्भर्ट गर्न सक्छौँ। नर्मालिटी र मोलारिटीमा के रिलेसन क्रिएट गर्यो भने normality is equal to molarity into X। यानि यसबाट हामीले के बुझ्यो भने normality is equal to molarity into X। X भनेको चाहिँ इक्विभ्यालेन्ट वेट निकाल्दा जुन यक्स हुन्छ नि, एटम हो भने भ्यालेन्सी, एसिड हो भने रिप्लेसेबल हाइड्रोजनको नम्बर, बेस हो भने रिप्लेसेबल OH को नम्बर, त्यो यक्सलाई हामी मोलारिटीसँग मल्टिप्लाई गरिदियो भने नर्मालिटी निस्क्यो। यदि तपाईलाई कसैले सोध्यो कि नर्मालिटी र मोलारिटीमा के रिलेसन छ, त normality is equal to molarity into X। X भनेको चाहिँ इक्विभ्यालेन्ट वेट निकाल्दाखेरिको यक्स है त। अब योसँग रिलेटेड केही न्युमेरिकलहरू हामी सिकौँ। यदि तपाईलाई फेरि पनि यो रिलेसन निकाल्न यदि गाह्रो भएको छ भने तपाईहरू फेरि भिडियोलाई ब्याक गरेर त्यो हेर्नुहोला, बुझ्नुहुन्छ त्यहाँ, ठिक छ। एउटा यो न्युमेरिकल हेरौँ त। Find the molarity of 0.2 N magnesium hydroxide solution. Magnesium hydroxide दिएको छ, 0.2 एन को सोलुसन छ यो। यो कति मोलारिटीको सोलुसन हो त्यो निकाल्नु छ। त हामीलाई के रिलेसन छ त? Normality is equal to molarity into X, हैन। अब नर्मालिटी कति दियो त? 0.2 दियो। मोलारिटी निकाल्नु नै छ हामीलाई, इन्टु यक्स। अब ध्यान दिनुहोस्, म्याग्नेसियम हाइड्रोक्साइड के हो त? बेस हो। बेसमा यक्सको मान कति कसरी निकाल्ने त? OH कति यसले रिप्लेसेबल गर्न सक्छ, रिप्लेस गर्न सक्छ। त्यसले दुईटा OH लुज गर्न सक्छ भने यसले दुईटा OH लुज गर्छ भने यसको लागि यक्सको मान कति त? 2 हुने भयो। त 2 यसको यक्स भयो। त यसलाई हामी 0.2 यो डिभाइड बाई 2 गर्यो भने यानि यो कति आयो त? 0.1 एम आयो। त हामी यसबाट के भन्न सक्छौँ कि 0.2 एन भनेको चाहिँ 0.1 m, 0.2 N magnesium हाइड्रोक्साइडको सोलुसन भनेको 0.1 एम म्याग्नेसियम हाइड्रोक्साइडको सोलुसन हो। यानि दुवै यति भन अच्छा यति भन, यो दुवैले के रिप्रेजेन्ट गर्छ? एउटै कन्सन्ट्रेसनलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। अब हामी यो न्युमेरिकल हेरौँ त। Find the normality of 0.5 M H3PO4 solution. अब के दियो कि मोलारिटी दियो, नर्मालिटी सोधिरहेछ, ठिक छ।
फर्मुला त यही हो हाम्रो। नर्मेलिटीको फर्मुला के हो? यम इन्टु यक्स। अब यम कति दिएको छ त? 0.5 दिएको छ। यमको मान कति दियो त? 0.5 दियो, ठिक छ। अब हामीले यो H3PO4 phosphoric एसिडमा यसको यक्सको मान कति हुन्छ, इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि यक्सको मान कति हुन्छ त? अब हेर्नु पर्यो हामीले, यो एसिड हो त एसिडमा यक्स भनेको के त? रिप्लेसेबल हाइड्रोजन आयन। कति यसले हाइड्रोजन दिन सक्छ त? यसले तीनवटा हाइड्रोजन रिप्लेस गर्न सक्छ। त यसको लागि यक्सको मान कति आयो त? 3 आयो, ठिक छ। त यमलाई यक्सले गुणा गरिदिने, त 0.5 यम दिएको छ, 3ले गुणा गरेपछि कति आउँछ हेर त? 0.15 आउँछ। त यति हामी यन भन्न सक्छौँ। यानि फेरि पनि मैले भने 0.5 यम यो एसिडको सोलुसन भनेको यसलाई यनमा हामी कति रिप्रेजेन्ट गर्न सक्छौँ त? 0.15 यन भन्न सक्छौँ। This represent the same concentration. दुवैलाई यो सोलुसनको सेम कन्सन्ट्रेसन चाहिँ यममा भन्दाखेरि यति भन्नु पर्यो, यनमा भन्दाखेरि यति भन्नु पर्यो हामीले, बुझ्यौ? नर्मेलिटी अफ मिक्सचर। यदि कुनै मिक्सचर छ, जस्तै यो एउटा कुनै सोलुसन छ, ठिक छ, कुनै एसिडको सोलुसन छ, सपोज मान कि H2SO4 को एउटा सोलुसन छ, अर्को पनि यो H2SO4 को सोलुसन छ, ठिक छ। अब यसको मानौँ कि यसको नर्मालिटी, यसको कन्सन्ट्रेसन N1 छ, यसको भोल्युम V1 छ, यो सोलुसनको कन्सन्ट्रेसन चाहिँ N2 छ र यसको भोल्युम चाहिँ कति छ? V2 छ। भने कि टुगेदर सबै दुवैलाई मान कि यो मिक्स गर्यो यो सोलुसनमा, ठिक छ। अब यो मिक्स गरेपछि यो सोलुसनको नर्मालिटी कति हुन्छ निकाल भनेर भन्छ। त यसरी यो निकाल्न भन्यो भने हामी के गर्ने, एउटा फर्मुला लगाउने सिधा सिधी डाइरेक्ट नर्मालिटी अफ मिक्सचर। हेर त हामी के पढिरहेको छौँ? Normality of mixture. Normality of मिक्सचरको formula के लगाउने? N1 V1 plus N2 V2 by V1 plus V2। अब यो फर्मुला कहाँबाट आयो मनमा आउला। त नर्मालिटीको फर्मुला हामी के भनेछौँ? Number of gram equivalent by volume of solution in litre. त हेर त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर कति हुन जान्छ त? यो भी यता आएर गुणा हुँदैन, यो भीलाई यता ल्यायो भने के भइहाल्छ त? यो भीलाई म यता ल्याएँ भने यन इन्टु भी भइहाल्छ। यानि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नलाई यन र भीलाई गुणा गर्नु पर्यो। त यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यसको यन यसको भीलाई गुणा गर्नु पर्यो, यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यसको यन यसको भी गुणा गर्नु पर्यो। त दुवैको नम्बर अफ ग्राम इक्विभ्यालेन्टलाई हामीले के गरिदिने त? जोडिदिने र total number of gram equivalent by total volume. Total volume कति त? यसको V1 छ, यसको V2 छ। त टोटल भोल्युम जोड्यो भने माथि टोटल ग्राम इक्विभ्यालेन्ट भयो, तल टोटल भोल्युम भयो भने दुवैलाई डिभाइड गर्दाखेरि यो मिक्सचर जुन हामीले बनाइरहेको छौँ दुवैलाई मिक्स गरेर त्यसको नर्मालिटी निस्किन्छ, ठिक छ। र ध्यान रहोस्, यो एसिड हो त यो पनि एसिड नै हुनुपर्छ, तब यो फर्मुलालाई प्रयोग गर्ने। यदि यो बेस हो त यो पनि बेस भयो भने मात्र यो फर्मुला प्रयोग गर्ने। कहिलेकाहीँ यो यस्तो पनि प्रब्लम भन्न सक्छ हामीलाई कि मान यो एसिड छ अनि यो बेस छ, दुवैलाई मिक्स गर्यो भने त्यसको नर्मालिटी निकाल, त त्यति बेला फेरि अलिकति यो फर्मुला चेन्ज हुन जान्छ है। ध्यान रहोस्, यदि यो एसिड हो, दुवै एसिड हो भने यही फर्मुला लगाउने, दुवै बेस हो भने यही फर्मुला लगाउने, तर एउटा एसिड र अर्को बेस हो भने हामीले अलिकति फर्मुला बदल्नु पर्ने हुन्छ। फर्मुला कसरी बदल्ने त? मान कि यो एसिड हो अनि यसलाई मैले बेस भन्ने, यो एसिड हो यसलाई मैले बेस भन्ने, ठिक छ। त यो एसिड हो, यो बेस हो, त एकछिनलाई मैले यसको नर्मालिटीलाई नर्मल एसिड एनए भने, भोल्युमलाई भिए भने, यो बेस हो भने बेसको नर्मालिटीलाई एनबी भने, भोल्युमलाई भिबी भने, ठिक छ। अब यसको फर्मुला के हुन्छ त्योभन्दा अगाडि हामीले अलिकति चेक गर्नुपर्ने हुन्छ। के चेक गर्ने भने एनए र भिएलाई गुणा गर्ने, यसको ग्राम इक्विभ्यालेन्ट पहिला निकाल्ने, फेरि एनबी र भिबीलाई गुणा गर्ने चेक, पहिला यो सल्भ गर्नुभन्दा पहिला चेक गर्नु पर्यो। र यो दुवैलाई गुणा गर्दा को बढी आयो त? मान कि यसको बढी आयो, ठिक छ। यसमा दुवै जब मिक्स भइरहेछ त मान कि यो आयो 10, यो आयो 6 आयो त एसिडको ग्राम इक्विभ्यालेन्ट बढी आयो। यानि जब दुवैलाई मिक्स गर्छौँ हामी, बेसको 6 ले के गर्छ, एसिडको 6 ग्राम इक्विभ्यालेन्टलाई न्युट्रलाइज गर्छ र यसमा बचिहाल्छ सोल्युट कति बचिहाल्छ त? 4 बचिहाल्छ। यानि यसमा यो कन्डिसनमा जब नर्मालिटीको फर्मुला लगाउँछ हामी, त्यहाँ के भन्छौँ कि यो सोलुसन के छ त? एसिडिक छ। के छ? एसिडिक छ, किनकि एसिडिकको ग्राम इक्विभ्यालेन्ट बढी आइरहेछ। र त्यसको फर्मुलामा हामी के गर्छौँ, NaVA minus NB VB by V1 plus V2। ध्यान दिनु, जो बढी छ त्यसलाई अगाडि राख्ने र अर्कोलाई कमवालालाई घटाइदिने र तल भोल्युम टोटल भोल्युमले डिभाइड गरिदिएपछि एक्ज्याक्टली यो सोलुसन एसिडिक छ, त्यसको नर्मालिटी कति हुन्छ यो फर्मुलाबाट निकाल्न सकिन्छ। मानौ यो बढी आइदियो, मानौ कि यो 10 आइदियो, यो 6 आइदियो, त्यति बेला के गर्ने त? त्यति बेला हाम्रो सोलुसन के हुन जान्छ? बेसिक हुन जान्छ, किनकि बेसको ग्राम इक्विभ्यालेन्ट के छ, OH को मात्रा यसमा के हुन्छ त? बढी हुन्छ। 6 gram equivalent of acid 6 gram इक्विभ्यालेन्टलाई neutralise गर्छ, यसको 4 चाहिँ कति हुन्छ, के भइहाल्छ त? बढिहाल्छ। यानि ग्राम इक्विभ्यालेन्ट कति, नेट ग्राम इक्विभ्यालेन्ट कति बचिहाल्छ भने NBVB minus NaVA by V1 plus V2, आज VA plus V2, VA plus VB, यानि यहाँ पनि VA plus VB, ठिक छ। यानि दुवैको भोल्युमलाई जोड्नु पर्यो त ल, ठिक छ नि। यदि बेसको ग्राम इक्विभ्यालेन्ट N into V को मात्रा बेसको बढी छ भने सोलुसन के हुन्छ त? बेसिक हुन्छ। र त्यहाँ हामीले ग्राम इक्विभ्यालेन्ट पहिला बेसको N र V गुणा गर्ने, बेसको माइनस N र V कसको त? एसिडको, त्यसलाई हामी दुवैको भोल्युमसँग तल प्लस गरिदिने र यो घटाएर जति एन्सर आउँछ त्यो नै हाम्रो यो सोलुसनको नेट नर्मालिटी हुन्छ, ठिक छ। कहिलेकाहीँ मान कि यो जति छ यो पनि त्यति नै आइदियो, मान कि यो बेसको ग्राम इक्विभ्यालेन्ट N into V जति छ एसिडको पनि त्यति नै आइदियो भने त्यो कन्डिसनमा हेर त यो फर्मुला युज गर्दाखेरि मान 10 माइनस 10 गर्यो भने त्यो कति आइदिन्छ त? 0। चाहे यो फर्मुला चाहिँ जुन प्रयोग गरे पनि त्यो एन को मान के आइहाल्छ? 0। यानि हामीले के बुझ्नु पर्यो कि त्यो सोलुसन कम्प्लिटली के छ त? न्युट्रल छ। के छ त? न्युट्रल छ। ध्यान दिनु, यदि कुनै प्रब्लममा न्युट्रल भन्ने शब्द प्रयोग गर्यो भने त्यहाँ बुझ्नु पर्यो यो NaVA is equal to NBVB दिएको छ, ठिक छ। यसको केही न्युमेरिकल हेरौँ। यो प्रब्लमलाई हेरौँ त एकचोटि। के भन्यो, 0.2 N 100 ml HCl। जस्तै यो एउटा HCl को सोलुसन छ, यसको N1 भनिदिउँ हामी, N1 को मान कति दियो, यसको N1 कति दियो त? 0.2 N दियो। यसको भोल्युम V1 कति दियो त? 100 ml दियो। हेर त, मानौ कि यो एउटा सोलुसन छ 0.2 N 100 ml, 0.2 N 100 ml को एउटा HCl को सोलुसन छ। अर्को पनि सोलुसन छ, एसिडकै सोलुसन छ, हेर त HCl नै छ। कति छ त यो? 200 ml। यसको भोल्युमलाई हामी V2 भनिदिउँ। यसको कन्सन्ट्रेसन कति छ? N2 बराबर 0.3 N छ, ठिक छ। अब यो दुवैलाई के गरिरहेछौँ हामी? मिक्स गरिरहेछौँ एउटा कुनै भेसलमा। यो दुवैलाई के गरिदियो? मिक्स गर्यो। अब यसको नर्मालिटी निकाल्नु छ भने हामी नर्मालिटीको फर्मुला भर्खर के पढ्यो त? हामी नर्मालिटीको फर्मुला यदि दुवै एसिड नै हो भने हामीले फर्मुला के लगायो त? N1 V1 plus N2 V2 by V1 plus V2। हेर त, N1 कति छ? 0.2, V1 कति छ? 100 ml। हुन त यसलाई लिटरमा कन्भर्ट गरेर गरे पनि हुन्छ, एमएलमा राख्दा पनि हुन्छ, तल पनि एमएलमै हुन्छ, कटिहाल्छ त्यो, एमएलमै राखे पनि हुन्छ।
N2 कति छ? 0.3, V2 कति छ? 200 बाई भोल्युम, दुवैको भोल्युम, यसको भोल्युम कति छ? 100, यसको भोल्युम कति छ त? 200। राख्न आउँछ, बुझ्यौ? अब यसलाई सल्भ गर। 0 पोइन्ट कति आउँछ? 20 प्लस यो कति आउँछ? 60 डिभाइड बाई 300। अब कति कति आउँछ यसलाई आफ्नो प्लस र डिभाइड, यसलाई आफ्नो जोड घटाउ गर, जति आउँछ त्यति नै त्यसको नेट यन हुन्छ। बुझ्यो? के गर्ने त? यसको नर्मालिटी भोल्युमलाई मल्टिप्लाई गर्ने, यहाँ आयो। यसको नर्मालिटी र भोल्युमलाई मल्टिप्लाई गर्ने, यहाँ आयो। यसको भोल्युम र यसको भोल्युमलाई तल जोडिदिने, जति आउँछ आउँछ। त्यही नै हामी नर्मालिटी अफ मिक्सचर निकाल्न सक्छौँ। ठिक छ। यो मान कि यो एसिड भयो, यो बेस भएको भए के हुन्थ्यो त? ध्यान दिनु, एसिड र एसिड छ तब मात्र हामीले यो फर्मुला लगायो, र यदि यो बेस, यो पनि बेस भएको भए यो फर्मुला लगाउन सकिन्थ्यो। तर एउटा एसिड र अर्को बेस छ भने त्यहाँ फर्मुला बदलिन्छ। त्यहाँ हामीले पहिला चेक गर्नुपर्छ। चेक नुमेरिकललाई अलिकति एउटालाई बेस बनाइदिउँ हामी, यो HCl लाई हामी के गरिदिउँ? बेस बनाइदिउँ, NaOH बनाइदिउँ हामी। ठिक छ। अब यो दुइटैलाई मिक्स गर्दाखेरि त्यसको नर्मालिटी कति हुन्छ भनेर सोध्यो भने कसरी निकाल्ने भने पहिला हामीले यसको लागि पहिला हामीले चेक गर्नु पर्यो। यसको नर्मालिटी र भोल्युमलाई मल्टिप्लाई गर्ने। एसिडको नर्मालिटी कति छ? 0.2 इन्टु भोल्युम कति छ? 100। र बेसको पनि एनभी, यसको एनभी कति छ? बेस NaOH कति छ त? 0.3 N into 200। यसको कति आयो त? यो 20 आउँछ। यसको कति आयो त? 60 आउँछ। यानि यो check N into V check गर्दाखेरि कसको बढी आयो त? बेसको बढी आयो। यानि कि यो दुवैलाई मिक्स गर्यो भने त्यो सोलुसन के हुन्छ त? बेसिक हुन्छ। यानि त्यो बेसिक सोलुसनको हामी नर्मेलिटी कसरी निकाल्ने त? यो बेसवालाको एनभी, बेसवालाको नर्मेलिटी र भोल्युमलाई मल्टिप्लाई गर्ने, त्यसलाई योसँग माइनस गर्ने, एनए भिएसँग माइनस गर्ने। यानि यसको नर्मेलिटीलाई एनए, यसलाई यसरी पनि भन्न सक्छौँ एनए भिए, यसलाई भन्न सक्छौँ एनबी भिबी। एनबी भिबी जति आयो त्यसलाई एनए भिएलाई माइनस गर्ने त्यतिले, र माइनस गरेपछि दुवैको भोल्युम तल, यानि एसिडको भोल्युम प्लस बेसको भोल्युम। यो कति आएको छ? यो बेसको एन ग्राम इक्विभ्यालेन्ट कति आएको छ त? 60 माइनस यसको ग्राम इक्विभ्यालेन्ट कति आयो? 20। र भोल्युम कति कति छ त? भोल्युम 100 र 200, यानि यो 300, 100 र 200 जोड्दा 300। यसलाई सल्भ गर, 40 डिभाइड बाई कति आउँछ यो? 300। यसलाई सल्भ गर्दा अब जति आउँछ 0.13 एन या कति आउँछ त्यो सल्भ गर्नु, कति आउँछ सल्भ गर्नु, मलाई लाग्छ यति नै आउनुपर्ने हो। त्यति एन त्यो मिक्सचरको सोलुसनको नर्मेलिटी हुन्छ। बुझ्यो? ल, एउटा लास्ट यो प्रब्लम हेरौँ हामी, त्यसपछि छुट्टी। HCl को 500 को सोलुसन छ, 500 ml, 500 ml 0.4 N को HCl को सोलुसन छ, 0.4 N 500 ml HCl को सोलुसन छ। ठिक छ। अनि यसमा के गरिँदैछ? 300 ml KOH, 300 ml KOH, यसलाई हामीले यसमा मिक्स गर्दा यो HCl ले के गर्दो रहेछ? यो KOH लाई न्युट्रलाइज गर्दो रहेछ कम्प्लिटली, अलिकति पनि छोडिरहेको छैन। यसको सम्पूर्ण जति पनि OH हरू छ यो H सँग त्यो रियाक्ट भइरहेको छ। यसको हाई एसिडले यो पुरै KOH लाई के गरिरहेछ? न्युट्रलाइज गरिरहेछ। मैले अघि पनि भनेको थिएँ, न्युट्रलाइज भन्ने शब्द जहाँ प्रयोग हुन्छ नि, यो मिक्सरमा न त्यो एसिडिक न यदि त्यो मिक्स भयो सोलुसन न र न्युट्रलाइज भन्ने शब्द प्रयोग भएको छ भने हामीले के बुझ्नु पर्यो? त्यो मिक्सिङ भइसकेपछि त्यो सोलुसन न एसिड रहन्छ न बेस रहन्छ। त्यो निकाल्नु छ कि यो नर्मेलिटी अफ KOH, यसको यनको मान निकाल्नु छ। ठिक छ। यसको लागि फर्मुला के प्रयोग गर्ने? यसलाई हामी भिए मानौँ, यसको नर्मेलिटीलाई नर्मेलिटी अफ एसिड मानौँ, भोल्युम यसको दिएको छ बेसको त भिबी गरिदिउँ, यसको एनबी निकाल्नु छ, यानि नर्मेलिटी अफ बेस निकाल्नु छ हामीलाई कि यो जुन केओएचमा यो मिक्स भइरहेछ, त्यो केओएचको नर्मालिटी कति थियो, मिक्स हुनुभन्दा अगाडि कति थियो? त मिक्स भएपछि त यो न्युट्रल भइरहेछ, त पहिला कति थियो यो केओएचको नर्मालिटी, त्यो निकाल्नु छ। त यो न्युट्रलाइज भन्ने शब्द प्रयोग हुने बित्तिकै हामी आँखा चिम्लेर कुन फर्मुला लगाइदिने भने, फर्मुला भन त, एनएभिए बराबर एनबी भिबी, किनकि न्युट्रलाइजको कन्डिसन छ, यसले न्युट्रलाइज गरिरहेछ, त यसको ग्राम इक्विभ्यालेन्ट र यसको ग्राम इक्विभ्यालेन्ट के हुनु पर्यो त? बराबर छ, तब न न्युट्रलाइज गरिरहेछ। त यो फर्मुला लगाइदिने, अघि आएको थियो यो कुरा। त यसको नर्मालिटी कति छ? 0.4 गुणा 500 is equal to, यसको निकाल्नु छ हामीलाई एनबी इन्टु भिबी कति छ त? 300। यो दुईटा जिरो दुईटा जिरो कट्यो, एनबी निकाल्नु छ हामीलाई, यो थ्रीलाई उता लैजाऊ, डिभाइड गरिदेऊ। यो 0.4 र फाइभलाई मल्टिप्लाई गर्दाखेरि कति आयो त? 2, अनि यो थ्रीले डिभाइड भयो भने एनबीको मान कति आउँछ त? 0.67 एन आउँछ। यानि यो केओएच सोलुसन चाहिँ यो मिक्स हुनुभन्दा पहिला केओएचको कन्सन्ट्रेसन कति थियो त? 0.67 एन थियो। ठिक छ। त I hope नर्मालिटीको सबै न्युमेरिकलहरू बुझ्यौ तिमीले, नर्मालिटी र मोलारिटीको रिलेसन पनि बुझ्यौ, त्योसँग सम्बन्धित न्युमेरिकलहरू कसरी बनाउने त्यो पनि बुझ्यौ होला। अझै पनि कुनै न्युमेरिकल तिमीसँग बनिरहेको छैन भने मलाई पठाऊ मेरो वाट्सएप नम्बरमा 9845914669मा, म त्यसलाई सल्भ गरेर पठाउँछु। र यो भिडियोलाई सकेसम्म लाइक, सेयर र कमेन्ट गर। Thank you very much.